विश्वास छ यो वचन एउटा वचन मात्रै हुने छैन, यो वचन चाहिँ अगमबाणी हुनेछ। हालेलुया। जतिजनाले यो वचनलाई मैले जहिले पनि भन्ने गर्छु कि रिसिभ गर्नुहुन्छ भने प्रभुले शक्तिशाली काम गर्नुहुनेछ। हालेलुया। किनकि परमेश्वरको वचन जीवित र क्रियाशील छ। हालेलुया। आउनुहोस्, हामी परमेश्वरको तर्फ वचनमा जाँदै गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु कि परमेश्वरले तपाईँको जीवनमा आफ्नो महिमालाई प्रकट गर्नुहुनेछ। हालेलुया। आफ्नो अभिषेकलाई प्रकट गर्नुहुनेछ। तपाईँको वचन सुन्दा सुन्दै कतिजना चङ्गाई पाउनुहुनेछ, छुटकारा पाउनुहुनेछ। हालेलुया। ओ फेरि म एउटा यस्तो प्रसङ्गलाई म जोड्न चाहन्छु। यदि हामी परमेश्वरको उपस्थितिबाट अथवा परमेश्वरको हातबाट हाम्रो जीवनमा, हाम्रो परिवारमा अद्भुत काम भएको देख्न चाहन्छौँ भने, यदि परमेश्वरले हाम्रो जीवनमा मिराकलहरू अनि आश्चर्य कामहरू गर्नुभएको चाहन्छौँ भने प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, यो वचनलाई चाहिँ ध्यानसँग सुन्नुहोस्। हालेलुया। अनलाइनबाट जतिजनाले हेर्दै हुनुहुन्छ, जतिजना यस ठाउँमा हामी हुन्छौँ, फेरि पनि म भन्नेछु, परमेश्वरले तपाईँको जीवनमा आफ्नो हातद्वारा आफ्नो शक्तिशाली काम प्रकट गर्न गइरहनु भएको छ। हालेलुया। हामीले आज तिनवटा कुरालाई हामी हेर्नेछौँ। तिनवटा कुरा जो चाहिँ हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण छ र त्यही कुराबाट नै परमेश्वरले हाम्रो जीवनमा शक्तिशाली काम गर्न गइरहनु भएको छ। पहिलो, आफ्नो जीवनलाई धेरै पटक हामीले के गर्छ, आत्मिक जीवनलाई चाहिँ मेन्टेन गर्नुपर्छ प्रियहरू। हाम्रो स्पिरिचुअल लाइफ छ, हाम्रो आत्मिक जीवनलाई जब हामी मेन्टेन गर्न सक्दैनौँ, ब्यालेन्स मिलाउन सक्दैनौँ भने अनि गाह्रो हुन्छ आत्मिक जीवन चाहिँ। दुष्टले मौका पाउँछ, हामीलाई धेरै बाधाहरू आउँछ। तर यो तिनवटा कुरालाई हजुरहरूले आज यो तिनवटा साँचोलाई तपाईँले पक्रिनु भयो भने तपाईँको जीवनमा दुष्टले, समस्याले, रोगले, व्याधाले, बाधाले कहिले पनि तपाईँलाई दुःख दिन सक्ने छैन। हालेलुया। यो तिनवटा कुरा चाहिँ, यो चाबी चाहिँ म आज परमेश्वरले मलाई तपाईँहरूको लागि दिनका लागि उहाँले मलाई अगुवाई गर्नुभयो। सुन्नुहोस् प्रियहरू, धेरै पटक हामीलाई के लाग्छ भने प्रभु हाम्रो जीवनमा हाम्रो प्रार्थनाको उत्तर आएको होस्, प्रभु मेरो जीवनमा मेरो परिवारमा किन यस्तो समस्या छ, मेरो प्रार्थना मैले मागेको कुरा, मैले बोलेको कुरा, मैले भनेको कुरा प्रभु मलाई दिनुहोस् भनेर हामी माग्छौँ र त्यो चाहन्छौँ। चङ्गाइको विषयमा होस्, हाम्रो बच्चाहरूको विषयमा, भविष्यको विषयमा होस्, पारिवारिक समस्याहरूको अवस्थाको बारेमा होस्, आर्थिक क्षेत्रको विभिन्न विषयहरू हुन्छ, परिस्थितिहरू, चुनौतीहरू, अनि कुनै पनि उत्तरहरू आइरहेको छैन भने यस्तो बेलामा चाहिँ हामीलाई चाहिँ आत्मिक जीवनमा चाहिँ एक प्रकारको गाह्रो अवस्थाहरू हामीले महसुस गरिरहेका हुन्छौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, आज महत्त्वपूर्ण कुरा, पहिलो कुरा के हामी सिक्दैछौँ भन्दाखेरि आज प्रभु परमेश्वरले के चाबी हामीलाई दिन गइरहनु भएको छ। नम्बर 1, विश्वास। भन्नुहोस् त, विश्वास। प्रभुप्रतिको विश्वासले चाहिँ हाम्रो जीवनमा शक्तिशाली काम प्रकट गर्दछ। दोस्रो कुरा हामी सबैलाई थाहा भएको हो, तर यस वचनबाट आज परमेश्वर फरक प्रकारले तपाईँसँग बोल्नुहुनेछ। हालेलुया। मैले पनि तयार गरेको थिएँ, प्रभुले मलाई यो तिनवटा कुरा दिनुभयो। मैले सोचेँ यो त विश्वासको बारेमा त हामीले मण्डलीहरूमा थुप्रै प्रवचन सुनेका छौँ, वचन सुनेका छौँ, अनि यो तिनवटा कुरा त हामीले सुनिरहेको कुरा हो प्रभु। तर पवित्र आत्माले मलाई नयाँ कुरा दिनुभयो। हालेलुया। गहिरो रहस्य दिनुभयो। मलाई विश्वास छ यो वचन आजको निम्ति तपाईँको लागि अगमबाणी बन्नेछ। हालेलुया। दोस्रो कुरा छ विश्वासले भरिएको प्रार्थना। प्रार्थना मात्रै होइन, विश्वासले भरिएको प्रार्थना। पहिलो कुरा विश्वास भन्नु त, विश्वास। दोस्रो कुरा विश्वासले भरिएको प्रार्थना भन्नुहोस् त, विश्वासले भरिएको प्रार्थना। हालेलुया। अनि तेस्रो कुरा छ के हो भन्दाखेरि प्रार्थना पछिको घोषणा भन्नुहोस् त, घोषणा। हालेलुया। अब सुन्नुहोस्, आज कतिपय अवस्थामा नि म थुप्रै ठाउँमा चङ्गाई छुटकाराको सेवकाईमा म जान्छु, अनि प्रभुले मलाई पठाउनुहुन्छ, म प्रार्थना गर्छु। यहीँ पनि हाम्रो शनिबार बुधबार हामी प्रार्थना गर्छौँ, प्रार्थना गर्छौँ, गर्छौँ, गर्छौँ र लास्टमा के भन्नुहुन्छ, प्रार्थना गर्छ कतिजना व्यक्तिहरूले भन्दाखेरि जाने बेलामा के भन्नुहुन्छ भने ठ्याक्क प्रार्थना गरेर आमेन गरेर हामी कुरा गर्छौँ नि, कुराकानी जयमसी गर्ने बेलामा फेरि आएर के भन्छ, पास्टर बा मेरो टाउको त यहीँनिरसम्म छ, मलाई के भयो त्यो प्रार्थना विश्वासद्वारा प्रार्थनाद्वारा के भयो, घोषणा भयो भएन। आज त्यही कुरा म सिकाउँछु आज। हालेलुया। परमेश्वर हामीले त्यही कुराहरू आज धेरै मानिसहरूको जीवनमा परमेश्वरको आन्सरहरू, उत्तरहरू आइरहेको नआइरहेको कारण के रहेछ त भन्ने कुरालाई पनि आज हेर्नेछौँ। आज म तपाईँहरूलाई गहिरो रहस्य प्रकाशमा लिएर जानुहोस्। पवित्र आत्माले आज हामी हरेकलाई त्यो गहिरो प्रकाशभित्र लैजाउन् भनेर मेरो प्रार्थना छ। प्रियहरू सुन्नुहोस्, धेरै पटक हाम्रो प्रार्थनाको उत्तर नआएको चाहिँ हाम्रो विश्वास नभएको कारणले होइन, हामीसँग विश्वास छ है। धेरै पटक प्रार्थनाको उत्तरहरू नआएको कारण प्रार्थना नगरेर पनि होइन, हामी घन्टौँ प्रार्थना पनि गर्छौँ होला है, घन्टौँसम्म, 1 घन्टा, 2 घन्टा, 3 घन्टा। तर आज किन त हाम्रो जीवनमा विश्वास पनि छ, प्रार्थना पनि छ, सेवा सङ्गति पनि हामी जान्छौँ, हामी दिने कुराहरूमा प्रभुलाई, हामी परमेश्वरको राज्यको लागि मुठीहरू पनि खोल्छौँ, हामी हरेक ठाउँमा सेवा सङ्गतिहरू हामी छुटाउँदैनौँ। तर पनि किन त हाम्रो जीवनमा, हाम्रो परिवारमा त्यो बाधाहरू छ भन्ने कुरालाई चाहिँ हामी हेर्नेछौँ आज। सुन्नुहोस्, म फेरि पनि दोहोऱ्याउन चाहन्छु। पहिलो चाहिँ विश्वास, दोस्रो विश्वाससहितको प्रार्थना, तेस्रो प्रार्थना पछिको घोषणा। हालेलुया। कैयौँ विश्वासीहरूलाई म भेट्छु, कतिजना अगुवाहरूले पनि मलाई कल गर्नुहुन्छ, सेयर गर्नुहुन्छ कुराहरू, तर उहाँहरूको कुरा सुन्दै गर्दाखेरि म थुप्रै कन्फ्युजनहरू देख्छु, दोधारको कुराहरू, दोमनको कुराहरू, सेवकाईको क्षेत्रमा होस्, अनि विश्वासी जनहरूको कुराहरू सुन्छु, पास्टर बा यस्तो यस्तो उहाँले आफ्नो कुराहरू सुनाउँदै गर्दाखेरि थुप्रै विश्वासीहरूको जीवनमा म दोधारको कुराहरू, दोमनको कुराहरू, कन्फ्युज भएको कुराहरू, एकदमै के गर्ने अन्यलताको कुराहरूलाई म थाहा गर्छु, देख्छु। तर के त परमेश्वरको समाधान, परमेश्वरको चङ्गाई, परमेश्वरको छुटकारा, परमेश्वरको अभिषेक, परमेश्वरको आशिष हाम्रो जीवनमा छैन त? छ। सुन्नुहोस्, त्यसैले आज धेरै पटक हामी परमेश्वरको हातलाई देख्न सक्दैनौँ। म जहिले पनि यहीँबाट भन्छु, धेरै पटक परमेश्वरको हातलाई हाम्रो जीवनमा, परिवारमा, समस्यामा, रोगमा काम गरिरहेको हामी देख्दैनौँ, तर परमेश्वरको कामलाई चाहिँ हामी देख्न सक्छौँ। हालेलुया। परमेश्वरको कामलाई देख्न सक्छौँ। कसद्वारा भनेर नम्बर 1 विश्वास, दोस्रो नम्बर विश्वाससहितको प्रार्थना, तेस्रो चाहिँ प्रार्थना पछिको घोषणा। विश्वास भनेको के हो भन्ने कुरा मैले भनिसकेको छु, युट्युबमा थुप्रैपटक वचनहरू बोलिसकेको छु, हजुरहरूलाई पनि थाहा छ, कति ठाउँमा तपाईँले विश्वासको बारेमा वचन सुन्नुभएको छ। आज म विश्वास भनेको के हो भन्ने कुरातर्फ जाँदिनँ, तर विश्वासलाई हामी कसरी पक्रिने भन्ने कुरामा चाहिँ म तपाईँहरूलाई डोर्याउन चाहन्छु। म भन्न चाहन्छु कि तपाईँ र म यस्तो परमेश्वरको नजिक आएका छौँ, यस्तो परमेश्वरलाई विश्वास गरेका छौँ। प्रियहरू, उहाँ चाहिँ साधारण परमेश्वर हुनुहुन्न। साधारण भन्नुहोस् त, साधारण परमेश्वर हुनुहुन्न भन्नुहोस् त। तपाईँ र मैले गरेको विश्वास एउटा निर्जीव वस्तुमाथि विश्वास गरेको होइन। सृष्टिमा भएका थोकहरूलाई हामीले पुजिरहेका छैनौँ। हामीले कसलाई पुज्दैछौँ भन्दा सृष्टिकर्तालाई। हालेलुया। जिउँदो परमेश्वर, बोल्ने परमेश्वर, सुन्ने परमेश्वर, जवाब दिने परमेश्वर, बचाउने परमेश्वर, जीवन दिने परमेश्वर। हालेलुया। ओ, तपाईँ र म यस्तो परमेश्वरको नजिक आएका छौँ यतिखेर। उहाँको शब्दकोशमा, बाइबलमा, उहाँको डिक्सनेरीमा कुनै पनि असम्भव भन्ने कुरा छैन। हालेलुया। शब्द छैन। तपाईँले जति खोज्नुहोस् बाइबलमा परमेश्वरको लागि असम्भव भन्ने कुरा तपाईँले जति खोज्नुहोस् भेटाउनु हुने छैन, किनभने त्यो असम्भव भन्ने शब्द नै उहाँको वचनभित्र छैन। हालेलुया। यर्मियाले भन्छन् कि, यर्मियालाई के भन्नुहुन्छ, के अरे परमेश्वरले भन्दाखेरि, म यहोवा परमेश्वर हुँ, के मेरो लागि कुनै असम्भव छ भनेर जवाब दिनुहुन्छ यर्मिया अगमवक्तालाई। अनि सुन्नुहोस्, हाम्रो असम्भव परिस्थितिहरूलाई सम्भवमा बदल्नु हुने परमेश्वरलाई हामीले विश्वास गरेका छौँ। हाम्रो निराशाहरूलाई आशामा बदल्नु हुने परमेश्वरलाई हामीले विश्वास गरेका छौँ। हामीलाई यो थाहा हुनुपर्छ, पहिलो कुरा के थाहा हुनुपर्छ भने तपाईँ र मैले कसमाथि विश्वास गरेका छौँ। तर कसमाथि विश्वास गरे सो जान्दछु है, हामीले वचन गाउँछौँ। तपाईँ र मैले विश्वास गरेको परमेश्वर को हुनुहुन्छ भन्ने कुरा हामीले जहिले पनि हामीले बुझ्नुपर्छ। जब जब मलाई टाउको दुख्छ, जब जब मलाई पेट दुख्छ, जब जब मेरो जीवनमा समस्याहरू आउँछ, जब जब बाधाहरू आउँछ, मैले के विश्वास गर्नु पर्यो, के कुरालाई हेर्नु पर्यो भने मैले विश्वास गरेको परमेश्वर साधारण परमेश्वर हुनुहुन्न। तपाईँलाई डक्टरले कुन मेडिकल रिपोर्ट दिँदैछ, तपाईँको पेपर हातमा थमाइदिएको छ भने तपाईँले एउटा कुराले याद राख्नुहोस्, मेडिकल रिपोर्टले के भन्दैछ होइन, मैले कस्तो परमेश्वरमाथि विश्वास गर्दैछु। हालेलुया! त्यो परमेश्वर जसले मेडिकल रिपोर्टलाई बदलिदिन सक्नुहुन्छ। हालेलुया! त्यो परमेश्वर जसले आँधीहुरीलाई पनि ए शान्त भइजा भन्दाखेरि आँधीहुरी शान्त भयो भन्छ बाइबलले। हालेलुया! चेलाले के भन्छ? उहाँको वचन सुनेर आँधीबेरले पनि उहाँको आज्ञा पालन गर्दो रहेछ। हालेलुया! तपाईँले मैले विश्वास गरेको परमेश्वर साधारण परमेश्वर हुनुहुन्न। जुन परमेश्वरले आँखा बनाउनु भयो त्यो परमेश्वरले देख्न सक्नुहुन्छ। जुन परमेश्वरले हाम्रो कान बनाउनु भयो त्यो परमेश्वरले हाम्रो आवाजलाई सुन्न सक्नुहुन्छ। जुन परमेश्वरले हाम्रो मुख बोल्ने मुख बनाउनु भयो त्यो परमेश्वरले हाम्रो मुखलाई, हाम्रो आवाजलाई उहाँले बोल्न सक्नुहुन्छ, हामीसँग कुरा गर्न सक्नुहुन्छ। हालेलुया! सुन्नुहोस् प्रियहरू, सबैभन्दा आज मण्डलीमा विश्वासीहरूको जीवनमा शक्तिशाली काम प्रकट नहुनुको कारण यही रहेछ। के रहेछ भन्दाखेरि बाइबलले के भन्छ भन्दा पनि मेडिकल रिपोर्टले के भन्छ भन्ने कुरातर्फ हामी फोकस हुन्छ। सुन्नुहोस्, जब जब तपाईँले क्यान्सर भनेर डक्टरले मेडिकल रिपोर्टको त्यो फाइललाई तपाईँले हातमा थमाइदिँदै गर्दाखेरि तपाईँले यो कुरालाई रिसिभ गर्नुहोस्, क्यान्सरलाई मेडिकल रिपोर्टले पत्ता लगायो तर निको पार्न सक्दैन। कसले निको पार्न सक्छ? मेरो परमेश्वरले। हालेलुया! हुन्छ, उहाँलाई बस्ने ठाउँ मिलाइदिनुहोस्। हालेलुया! सुन्नुहोस्, अनि अर्को कुरा के छ भन्दाखेरि तपाईँले मैले विश्वास गरेको परमेश्वर असाधारण परमेश्वर हुनुहुन्छ। मैले कुनै गल्ती गरेँ भने मान्छेले के गर्छ, कानुनले के गर्छ, मलाई सजाय भन्नुहोस् त, सजाय दिन्छ, दण्ड दिन्छ, त्यसको फल मैले भोग्नुपर्छ। जति नै म रुनु कराउनु, हजुर मलाई छोडिदिनु छोडिदिनु, मैले त्यहाँबाट छुटकारा पाउन सक्दिनँ जबसम्म त्यो सजाय मैले भोग्दिनँ। तर तपाईँले मैले गरेको विश्वास गरेको परमेश्वर चाहिँ कानुनभन्दा पनि माथिको परमेश्वर हुनुहुन्छ। हालेलुया! उहाँले जब एउटा पापीलाई क्षमा दिनुहुन्छ नि, त्यो पापीले फेरि कहिले पनि पाप गर्दैन। हालेलुया! किनभने उहाँसँग त्यो शक्ति, त्यो सामर्थ्य छ। यशायाह 1:18 परमप्रभु भन्नुहुन्छ, अब आओ हामी सँगै बसेर आफ्ना कुरा छलफल गरौँ, तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङका भए तापनि ती ऊन जस्तै हुनेछन्। तपाईँले मैले विश्वास गरेको परमेश्वर त्यति महान परमेश्वर हुनुहुन्छ जसले तपाईँले मैले जति नै गल्ती गरे तापनि यदि पश्चाताप गरेर उहाँको चरणमा आउँछौँ भने उहाँले हामीलाई स्वीकार गर्नुहुन्छ। हालेलुया! बाइबलमा एकजना व्यक्तिको घटना छ जसको नाम चाहिँ मनश्शे हो। मनश्शे तपाईँले कतिजना पढ्नु भएको होला, म छोटकरीमा भन्न चाहन्छु। हाम्रो बाइबलमा एकजना यस्तो व्यक्तिको नाम उल्लेख छ जसको नाम चाहिँ मनश्शे हो। अनि त्यो मनश्शे चाहिँ इजरायल अर्थात् यहूदाको घरानाबाट परमेश्वरका मानिसहरूलाई नै पाप गर्न लगायो भनेको छ। त्यो मनश्शेले चाहिँ उसले के गर्छ, आफूले पनि अन्य देवी देवतालाई पुज्थे, मूर्ति पूजा गर्थे र आकाशका हरेक ताराहरूलाई पुज्न लगाउँथे मानिसहरूलाई। अनि के भनेको छन् भन्दाखेरि उनले चाहिँ प्रार्थना गर्ने भवनहरू बन्द गरिदियो, चर्चहरू त्यति बेलाको परमेश्वरसँग सङ्गत गर्ने ठाउँहरू चाहिँ बन्द गरिदियो भनेको छ। त्यति मात्र होइन, त्यसले अब त्यो मनुष्य भन्ने व्यक्तिले चाहिँ टुनामुना तन्त्रमन्त्रको थुप्रै कुराहरूलाई तन्त्र सिद्धिहरू गर्ने गर्दथ्यो प्रियहरू। यहाँसम्म कि तपाईँलाई थाहा छ, मनश्शेले नै यशैया अगमवक्तालाई के गरेको थियो, करौतीले चिराएर मारेको थियो यशैया अगमवक्तालाई। अनि त्यति डरलाग्दो यरूशलेमलाई एउटा कुनादेखि अर्को कुना सबै पापको रगतले उसलाई यति साह्रो उसले पाप गरेको व्यक्ति मनश्शे के भयो, एक दिन मनश्शेले आफ्नो छोराहरूलाई, आफूले जन्माएको छोराहरूलाई पनि बलि दियो, देवी देवतालाई बलि चढायो, आफ्नै छोराछोरीलाई बलि दिएको छ। त्यति परमेश्वरको विरुद्धमा काम गरेको, पाप गरेको, अनाज्ञाकारिताको बाटोमा हिँडेको मनश्शे एक दिन के भयो, शत्रुले आएर आक्रमण गर्यो, मनश्शेलाई हात खुट्टा बाँधेर बन्दी बनाएर लगियो, फलामको साङ्लाहरूले बाँधेर उनीहरूको देशमा लगिएको छ। त्यसपछि के भयो थाहा छ, मनश्शेले चाहिँ परमेश्वरमा घुँडा टेकेको छ। परमेश्वरलाई भनेको छ, प्रभु म जस्तो पापी संसारमा कोही पनि छैन, हे परमेश्वर मैले तपाईँको विरुद्धमा धेरै पाप गरेँ, मैले तपाईँको विरुद्धमा धेरै तपाईँको विरुद्धमा मैले जीवन जिएँ, तर मलाई यतिखेर मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्। मनुष्य रुन्छ, पश्चाताप गर्छ, स्वीकार गर्छ आफ्नो गल्तीलाई। थाहा छ मेरो बाइबलले के भन्छ? परमेश्वरले मनुष्यलाई त्यो बन्धनबाट तानेर निकाल्नु भयो, छुटकारा दिनुभयो। हालेलुया। फेरि पहिलेको राजगद्दीमा बसाउनु भयो। मण्डली, तपाईँ र मैले विश्वास गरेको परमेश्वर साधारण विश्वास परमेश्वर हुनुहुन्न। हाम्रो विश्वासभन्दा पनि ठुलो महान काम गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ र म कस्तो परमेश्वरको सामुन्ने खडा भएका छौँ हामीले जान्नुपर्छ। त्यो परमेश्वर जसले हाम्रो अपराधहरूलाई पनि क्षमा गर्न सक्नुहुन्छ, त्यो परमेश्वर जसले हाम्रो टुक्रिएको भत्किएको कुरालाई पनि जोड्न सक्नुहुन्छ। हाम्रो परिस्थिति, हाम्रो हालात, कुनै पनि सिचुएसन जस्तो सुकै किन नहोस्, उहाँले बदल्न सक्नुहुन्छ, उहाँले बदल्न सक्नुहुन्छ, उहाँले बनाउन सक्नुहुन्छ, उहाँले जोड्न सक्नुहुन्छ, उहाँले फेरि निर्माण गर्न सक्नुहुन्छ, उहाँले फेरि उभ्याउन सक्नुहुन्छ, उहाँले फेरि खडा गर्न सक्नुहुन्छ। हालेलुया। बाइबलमा लेखिएको छ एकजना व्यक्ति जसको नाउँ चाहिँ योसेफ। योसेफको बारेमा हामी सबैलाई थाहा छ, तर परमेश्वरले मलाई यो नयाँ कुरा के दिनुभयो प्रकाश भन्दाखेरि नि, बाइबलमा के लेखेको छ? सुन इजरायल, सुन मेरो छोराछोरी हो, तेरो परमेश्वर न त सुत्नुहुन्छ न त उग्नुहुन्छ। तपाईँले मैले विश्वास गरेको परमेश्वर कहिले पनि सुत्नुहुन्न। यसको अर्थ के हो भने तपाईँले मैले राति आधा राततिर उठेर पनि आँसु बगायो भने उहाँले देख्नुहुन्छ, उहाँले सुन्नुहुन्छ हाम्रो सुस्केर। हामी कस्तो परमेश्वरको सामुन्ने आएका छौँ। त्यो परमेश्वर जसले आधा रातमा पनि हाम्रो आँसुलाई देख्नुहुन्छ, आधा रातमा पनि हाम्रो पुकारलाई सुन्नुहुन्छ। यदि तपाईँलाई परमेश्वरले कहिलेकाहीँ हामीले के लाग्छ भन्दाखेरि परमेश्वरले हाम्रो जीवनमा केही पनि गर्नुभएको छैन, खै त मेरो जीवनमा परिवर्तन, खै त मेरो परिवारमा परिवर्तन, खै त मेरो श्रीमानको जीवनमा परिवर्तन, खै त मेरो छोराछोरीहरू बदलिएको, खै त मेरो परिस्थितिहरू बदलिएको, खै त मेरो ऋणहरू चुक्ता भएको, खै त मेरो शरीरको रोगहरू निको भएको। कहिलेकाहीँ त्यस्तो लाग्छ प्रियहरू। सुन्नुहोस्, यदि परमेश्वरले तपाईँलाई उहाँले काम गरिरहनु भएको छ भन्ने कुरा देखाइरहनु भएको छैन भने नि त्यसको अर्थ होइन कि परमेश्वर हुनुहुन्न, परमेश्वर चाहिँ चुप लागेर नसुनी बस्नु भएको छ, त्यसको अर्थ त्यो होइन। तपाईँले तपाईँको जीवनमा, परिवारमा परमेश्वरलाई काम गरिरहनु भएको छ भन्ने कुरालाई देखिरहनु भएको छैन भने फेरि पनि म भन्छु, यसको अर्थ होइन उहाँ चुप लागेर बस्नु भएको छ। सुन्नुहोस्, बाइबलमा यस्तो एउटा घटना छ जसको नाम चाहिँ योसेफ हो। योसेफ के छ? जेलखानामा छ, झ्यालखानामा छ, बन्दी अवस्थामा छ। उसले नगरेको गल्तीलाई गल्ती गर्यो भनेर फसाएर उसलाई जेलखानाभित्र हालिएको छ। योसेफ झ्यालखानामा छ, उसलाई बाहिर के भइरहेको छ केही पनि थाहा छैन बिचरा। उसले गल्ती गरेको पनि होइन, उसको गल्तीको कारणले जेलखानाभित्र ऊ फसेको पनि होइन, ऊ निर्दोष छ र पनि दण्ड भोग्दैछ, सजाय भोग्दैछ, बाहिर के हुँदैछ केही पनि थाहा छैन। थाहा छ प्रियहरू, तर सेम टाइम त्यही समय एउटा घटना के घट्यो भन्दाखेरि योसेफलाई उसको जीवनमा के घट्दैछ भन्ने कुरा, बाहिर के हुँदैछ भन्ने कुरा केही पनि थाहा छैन। उसलाई भित्रको कुरा मात्रै थाहा थियो, ऊ जेलभित्र भएको कुरालाई मात्रै थाहा थियो। तर थाहा छ परमेश्वरको वचन बाइबलमा के लेखेको छ भन्दाखेरि योसेफको जीवनमा केही पनि भएको थिएन त्यति बेला, तर परमेश्वरले नि योसेफको बारेमा नि त्यो देशको राजाले सपनामा दर्शन देखाउँदै हुनुहुन्थ्यो। हालेलुया! राजासँग सपनामा परमेश्वर बोल्दै हुनुहुन्थ्यो। अनि राजाले भन्यो, यो सपनाको अर्थ खोले को छ त यहाँ? हेर्नुहोस् त, तपाईँले देखिरहनु नदेखिरहनु भएको छैन परमेश्वरको काम तपाईँको जीवनमा, चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्। यसको अर्थ होइन परमेश्वरले काम गरिरहनु भएको छैन, यसको अर्थ हो परमेश्वरले कहीँ न कहीँ त कसैलाई देखाइरहनु भएको छ। तपाईँको परिस्थितिलाई, तपाईँको ऋणलाई, तपाईँको अभावलाई, तपाईँको रोगलाई दर्शन देखाइराख्नु भएको हुनसक्छ। हालेलुया! उहाँको अदृश्य हातहरू निरन्तर तपाईँ र म माथि छ प्रिय, नआत्तिनुहोस्। हुनसक्छ तपाईँको ऋणहरूलाई तपाईँले हेर्दै हुनुहुन्छ होला, कहिले चुक्ता गर्ने होइन, उहाँले तपाईँको आम्दानीको स्रोतलाई खोज्दै हुनुहुन्छ, जोटाउँदै हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ, हालेलुया, बगाउँदै हुनुहुन्छ। तपाईँलाई लाग्ला डक्टरले यो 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 भन्दैछ, तर चङ्गाइलाई खोल्दै हुनुहुन्छ। एक न एक ठाउँमा परमेश्वरले कुरा काम गर्दै हुनुहुन्छ। थाहा छ परमेश्वरले राजालाई योसेफको बारेमा सपना देखाइरहनु भएको थियो। त्यो परमेश्वर जसले तपाईँको जीवनमा तपाईँले काम गरेको देख्नुहुन्न, तर उहाँको हातले अदृश्य रूपमा वरिपरि काम गरिरहेको हुन्छ। त्यो परमेश्वरलाई हामीले विश्वास गर्छौँ। जब येशू ख्रीष्ट चेलाहरूसँग डुङ्गाको यात्रामा जाने तुफान आँधीहरूले पनि उहाँको आज्ञा मानेको थियो प्रियहरू। त्यो परमेश्वर जसले तपाईँ र मेरो जीवनमा आएका आँधी बेरीलाई शान्त गर्न सक्नुहुन्छ, त्यो परमेश्वरलाई हामीले विश्वास गरेका छौँ। त्यो परमेश्वर जुन परमेश्वर मार्था र मरियम रोएर बेहाल भएको त आफ्नो एउटै मात्र भाइ लाजरस 4 दिन भइसक्यो मरेर कुहिसकेको थियो होला शरीर, अब जीवित सबै सकिएको कुराले यति विलाप यति रुँदै थियो। त्यो परमेश्वर जसले भन्नुभयो, ए लाजरस बाहिर निस्किआऊ, ए लाजरस चाहिँ बाहिर जीवित भएर निस्किआऊ। त्यो परमेश्वर जसले मरेको कुरालाई नै कहिले जीवित पार्न सक्नुहुन्छ। तपाईँको जीवनमा कुनै समस्याहरू, कुनै कुराहरू, सपनाहरूलाई, आशाहरू तपाईँको मरेको छ भने निराश नहुनुहोस्, परमेश्वरले जीवित बनाउन सक्नुहुन्छ। हालेलुया। डाक्टरले भन्ला अब हुँदैन हुँदैन, तर परमेश्वरले भन्नुहुन्छ हुन्छ। हालेलुया। त्यो परमेश्वर जसले मुर्दालाई जीवित बनाउन सक्नुहुन्छ। तपाईँको जीवनमा थुप्रै कुरा मरेको होला प्रियहरू, निराश नहुनुहोस्। तपाईँको खराबभन्दा खराब परिस्थितिलाई बदल्ने शक्ति परमेश्वरसँग छ, परमेश्वरसँग छ। तपाईँलाई आफ्नो परमेश्वरमाथि विश्वास हुनैपर्छ प्रियहरू, गर्नुहोस् विश्वास। आँखा चिम्लुवा गरेर परमेश्वरको त्यो विश्वासलाई देख्न सुरु गर्नुहोस्। विश्वास भनेको गर्ने कुरा मात्र होइन, विश्वास भनेको देख्ने कुरा हो, देख्ने कुरा हो। अघि हामी कुरा गर्दै थियौँ बाबुहरू, अनि मैले पुरानो भिडियो, यो हलको भिडियोलाई देखाउँदै थिएँ, अनि उहाँले भन्दै हुनुहुन्थ्यो, अनि यस्तो हल हुन्थ्यो होला अघिको त्यो भिडियो हेर्दै गर्दाखेरि है। तर यो बनिरहेको कुरा मैले देखिसकेको थिएँ। मेरो गुरुआमालाई पनि मैले कति कुराहरूको उहाँले पनि भन्नुहुन्छ, त्यो के हो? विश्वासले देख्ने कुरा हो। चङ्गाइलाई तपाईँले देख्न सुरु गर्नुहोस्, ऋणहरू चुक्ता भएको कुरालाई देख्न सुरु गर्नुहोस्, तपाईँको जीवनमा सुधार आएको, आशिष आएको, उन्नति आएको, प्रगति आएको, तपाईँको छोराछोरीको जीवनमा नयाँ काम भएको, अचम्मको काम भएको कुरालाई देख्न सुरु गर्नुहोस्। केले? विश्वासले, विश्वासले। मैले बारम्बार यही कुरा घोषणा गर्छु, किनभने तपाईँ र मैले विश्वास गरेको परमेश्वरको डिक्सनेरीमा नि असम्भव भन्ने कुरा छँदै छैन कि। आज हामी विश्वासी मण्डली किन समस्यामा, रोगमा, चिन्तामा गाह्रो छ, जस्तो संसारको मान्छेले भोगिरहेछ त्यस्तै हामीले किन भोग्दैछौँ, किन महसुस गर्? किनभने हामीले यो कुरालाई पक्रिन पाएका छैनौँ। आजभन्दा 15 वर्ष अगाडि मेरो सेवकाई, मेरो जीवन यस्तै थियो प्रियहरू। तर म आज तपाईँलाई उत्साह दिन चाहन्छु, जुन दिनदेखि परमेश्वर को हुनुहुन्छ र कस्तो परमेश्वरलाई मैले विश्वास गरेको छु भन्ने कुरालाई मैले हेर्न सुरु गरेँ नि प्रियहरू, आज परमेश्वरले यस ठाउँमा मलाई उभ्याउनु भएको छ। हालेलुया। ताकि त्यो गवाईको लागि, तपाईँको लागि म गवाई हो प्रियहरू, हाम्रो सेवकाई गवाई हो। थुप्रै चुनौतीहरू आयो जीवनमा, थुप्रै आँधीहरू आयो जीवनमा, थुप्रै उचार चढावहरू आयो, थुप्रै मानिसहरूले छोडेर गए, थुप्रै आफन्तहरू टाढा भए। सेवकाई गर्ने क्रममा श्रीमती र म मात्रै, अनि वरिपरि कोही पनि भएन। त्यति बेला परमेश्वरको हातलाई मैले देखिनँ, तर परमेश्वरको कामलाई देख्न सुरु गरेँ। हालेलुया। आजको दिनसम्म, आजको दिनसम्म, आज पनि मैले परमेश्वरलाई देखेको छैन, परमेश्वरको हातलाई देखेको छैन, तर आजको दिनसम्म पनि, यो समयसम्म, यो शब्द उच्चारण हुँदै सम्मसम्म मैले परमेश्वरको कामलाई देखेको छु, परमेश्वरको उपस्थितिलाई भेटेको छु। हालेलुया। परमेश्वरले तपाईँ र मेरो लागि एउटा कुरा गर्न सक्नुहुन्न, त्यो के हो भन्दा पाप गर्न सक्नुहुन्न। पाप बाहेक उहाँले सबै थोक तपाईँ र मेरो लागि गर्न सक्नुहुन्छ। हालेलुया। यशैया अगमवक्ताले के भन्छन् भन्दाखेरि, कसले तपाईँको हातलाई रोक्न सक्छ? परमेश्वरलाई भन्नुहुन्छ, कसले तपाईँको हातलाई रोक्न सक्छ? कसैले पनि सक्दैन। जब परमेश्वरले तपाईँले मेरो जीवनमा हात राख्न सुरु गर्नुहुन्छ नि, शैतानले कहिले पनि हात हटाउन सक्दैन।
बरु हात त्यसको, शैतानको हात, त्यसको रोगको हात, क्यान्सरको हात जलेर नष्ट हुन्छ। परमप्रभुको हात तपाईँ मेरो जीवनमा, परिवारमा शक्तिशाली छ। त्यो परमेश्वरले विश्वास गरेका छौँ, जुन परमेश्वरको हात हामीमा पर्दै गर्दाखेरि पनि हाम्रो जीवनको बोझहरू हटेर जान्छ। त्यो परमेश्वरको हात तपाईँ मेरो छातीमा पर्दै गर्दाखेरि, त्यो अँगालोभित्र हामी जाँदै गर्दाखेरि हाम्रो पीरहरू, हाम्रो चिन्ताहरू हटेर जान्छ। त्यो परमेश्वर। जानुहोस्, मन्दिर जानुहोस्, कहाँ कहाँ जानुहोस्, खोजेर ल्याउनुहोस्, जुन परमेश्वरले दिने जस्तो आनन्द दिने ठाउँ कहाँ छ, कहाँ छ? अनि एक दिन चेलाहरूलाई प्रभुले भने, जाऊ तिमीहरू आफ्नो ठाउँ, आफ्नै बाटो जाऊ। पत्रुसले के भन्छ? अनन्त जीवन त तपाईँसँगै छ प्रभु, तपाईँलाई छोडेर हामी कहाँ जाने? हामी थाकेर आएका मानिसहरू हो नि त। हरेकको जीवनमा गवाई छ, हरेकको जीवनमा टेस्टिमोनी छ। एक एकजनालाई उठाएर यहाँ ल्याउने भने 2 दिन लाग्छ होला हामीलाई आफ्नो कहानी सुन्नको लागि। कस्तो कस्तो परिस्थितिबाट परमेश्वरले हामीलाई यो ठाउँमा ल्याउनु भएको छ होला। अहिले चुनौती होला नि त हाम्रो जीवनमा, समस्या होला, रोग होला, बाधा होला, तर त्यो बाधाहरूबाट चिर्दै चिर्दै आजको दिनसम्म परमेश्वरले हामीलाई यो ठाउँमा ल्याउनु भएको छ। हालेलुया। यदि परमेश्वरको हात हाम्रो जीवनमा नहुन्थ्यो भने तपाईँ म यहाँ हुन्थेन, चिहान मुनि गाडिएको हुन्थ्यो। विशाल गुरुङको मृत्यु 2000 यति साल भनेर लेखिएको हुन्थ्यो होला। परमेश्वरको हात भएको कारणले आज तपाईँ म त्यो ठाउँमा छु। हामीले कस्तो परमेश्वरलाई विश्वास गरेका छौँ? त्यो परमेश्वर जसले हामीलाई जीवन मात्रै दिनु भएन, जिउन पनि सिकाउनु भयो, जिउन पनि सिकाउनु भयो। जसले हामीलाई आशा मात्रै होइन, आशामाथि भरोसा गर्न सिकाउनु भयो। उहाँ करुणाको सागर हुनुहुन्छ, उहाँ दयाको खानी हुनुहुन्छ, उहाँ प्रेम हुनुहुन्छ। एक नम्बर तपाईँ र मैले विश्वास गरेको परमेश्वर। हाम्रो जीवनमा सबैभन्दा शक्तिशाली काम हुनुको लागि हामीले के गर्नु पर्दैछ? नम्बर 1, परमेश्वरमा विश्वास गर्ने। कसमाथि मैले भरोसा गरेँ? म निश्चय छु प्रभु, मलाई थाहा छ कस्तो परमेश्वरमा मैले विश्वास गरेको। जब जब जीवनमा समस्या आउँछ, आँधी हुरी आउँछ, उतार चढाव आउँछ, मैले मेरो मनलाई भन्छु, मलाई थाहा छ को मैले विश्वास गरेको परमेश्वर को हुनुहुन्छ। हाम्रो आत्मिक जीवनको यात्रा सङ्घर्षले भरिएको हुन्छ। हरेकको जीवनमा सङ्घर्ष छ। विजय त्यही हुन्छ जसले परमेश्वरलाई पक्रिराख्छ। हालेलुया। परमेश्वरलाई पक्रिराख्नु चाहिँ विश्वास हो। विश्वास भनेको नि प्रभु पहिला मेरो जीवनमा काम गर्ने अनि विश्वास होइन, पहिला विश्वास गर्ने अनि कामलाई देख्ने चाहिँ। हालेलुया। पक्रिरहनु, आँधी हुरी आए तापनि मलाई थाहा छ मेरो परमेश्वरले आँधी हुरीलाई शान्त पार्नुहुन्छ। त्यो चाहिँ विश्वास। आँधी हुरी तर नहेर्नुहोस्, परमेश्वर को हुनुहुन्छ र कसमाथि, कस्तो परमेश्वरमाथि विश्वास गरेको छु। नम्बर 1, त्यो विश्वासमा हामी जिउनुपर्छ। नम्बर 2, विश्वास गरिसकेपछि प्रार्थना हुनुपर्छ। एकजना प्रभुको दासले वचन बोल्दै हुनुहुन्थ्यो, मलाई एकदमै आशिषमय लाग्यो। उहाँले के भन्दै हुनुहुन्छ, सिम्सोनको घटनाबाट उहाँ अचम्म प्रकारले परमेश्वर मसँग बोल्नु, अनि उहाँलाई त्यो प्रकाश दिनुभयो। सिम्सोन हामीलाई थाहा छ, जस्तो नाजरी परमेश्वरले चुन्नुभएको, उसको केसहरू काट्नु हुन्थेन, अनि उसको शक्ति चाहिँ परमेश्वरले त्यो केसमा राखिदिनु भएको कुरा हामीले हेर्थ्यौँ, कपालमा है नाजरी। त्यहाँ के भयो भन्दाखेरि जबसम्म उसको शिरमा केस थियो, कपाल थियो, मानिसहरू जस्तो आए पनि उसँग शक्ति, ठुला ठुला खामाहरू जुरुक्कै भवनहरू उचालेर डाँडामा लगेर राखिदिने, हजारौँ मानिसहरू आए पनि ऊ यति शक्तिशाली वीर योद्धा, कसैले नसक्ने। तर एकचोटि के भयो थाहा छ? जब उसको टाउको कपाल काटियो नि छल गरेर, त्यसपछि उसले केही पनि गर्न सकेन, केही पनि गर्न सकेन, केही गर्नै सकेन। प्रार्थना पनि त्यही हो प्रियहरू। जब जब हामी प्रार्थनाको जीवन जिउन सुरु गर्छौँ, आँधीहरूलाई हामी जित्न सुरु गर्छौँ। हालेलुया। जब प्रार्थनाको जीवनमा हामी जिउन सुरु गर्छौँ, त्यो वेदीलाई सुरु गर्छौँ, प्रार्थनाको वेदीलाई, कुनै पनि अन्धकारले तपाईँलाई छोप्न सक्दैन प्रिय। कुनै पनि ऋणले तपाईँ र मलाई, कुनै पनि रोगले तपाईँ र मलाई लडाउन सक्दैन। अनि त्यो शक्ति चाहिँ कहाँ छ? प्रार्थनामा छ। त्यो प्रार्थना चाहिँ परमेश्वरसँग जोडिने कुरा हो, सम्बन्धको कुरा। परमेश्वरको महान सेवकले भनेको छन्, तपाईँ र मेरो क्यान्सर जति पनि डक्टरले जेसुकै भन्नुहोस्, समस्या जतिसुकै ठुलो होस्, करोडौँको ऋण होस्, त्यो ऋणको चुक्ता हुने दूरी चाहिँ टाढा छैन कि, त्यो रोग निको हुने दूरी टाढा छैन। कतिको टाढा छ थाहा छ? यो जमिन र यो घुँडाको टाढा हो कि। जुन दिन म घुँडा टेकेर जिउन सुरु गर्छ नि, क्यान्सर यो घुँडामुनि चेपिन थाल्छ। हालेलुया! चङ्गाइ टाढा हुँदैन, छुटकारा टाढा हुँदैन। घुँडामा चाहिँ चङ्गाइ र शक्ति, प्रार्थनामा चाहिँ त्यो अभिषेक छ। विश्वास गर्नुहोस्। डक्टरले भन्दा हुँदैन भन्दा घुँडा टेक्न सुरु गर्नुहोस् त, डक्टर पनि छक्क पर्नेछ। हालेलुया! तपाईँको समस्याको समाधान टाढा छैन। कतिको टाढा छ रे? यो घुँडा र जमिन। जुन दिन तपाईँ र म घुँडा टेकेर जिउन सुरु गर्छौँ, प्रभुसँग प्रार्थना गर्न सुरु गर्छौँ, जमिन र घुँडाको दूरी टाढा छैन, चङ्गाइ पनि टाढा छैन, छुटकारा टाढा छैन, ऋणको बन्धनहरू टाढा छैन, यत्तिको नजिक छ। समस्या के हो भन्दाखेरि हामी कहिले पनि घुँडा टेक्दैनौँ, कहिले पनि प्रार्थना गर्दैनौँ। म तपाईँलाई भन्न चाहन्छु, प्रार्थनाले चाहिँ परिस्थितिहरू बदलिन्छ। हालेलुया! धनवान व्यक्ति पनि के हुन सक्छ? हार्न सक्छ। ज्ञानवान व्यक्ति पनि कमजोर हुन सक्छ। बलियो व्यक्ति पनि थकित हुन सक्छ। बुद्धिमान व्यक्तिले पनि उसको दिमागलाई गुमाउन सक्छ, ऊ हार्न सक्छ। तर प्रार्थना गर्ने व्यक्ति कहिले पनि हार्दैन। हालेलुया! कहिले पनि निराश हुँदैन प्रियहरू। प्रार्थना, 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 प्रार्थना चाहिँ हाम्रो आत्मिक जीवनको श्वास प्रश्वास। जति हामी श्वास प्रश्वास लिन्छौँ, हामी आत्मिक रूपमा बलियो हुन्छ। हालेलुया! मैले सेवकाईको दौरानमा मैले सिकेको कुरा यही हो। जब जब हामी घुँडामा उभिन सुरु गर्छौँ, स्वर्गमा तरङ्गहरू उत्पन्न हुन्छ, स्वर्ग हल्लिन थाल्छ। कोही त छ यो पृथ्वीमा घुँडा टेक्ने व्यक्ति। सुरु गर्नुहोस्। तपाईँको क्यान्सरहरू, तपाईँको परिवारमा भएको समस्याहरू, तपाईँ यहाँ घुँडा टेकेर प्रार्थना गर्न सुरु गर्नुहोस्। तपाईँको छोराको हृदयमा परमेश्वर बोल्न सुरु गर्नुहुन्छ, म गलत बाटोमा जाँदैछु। प्रार्थनामा परिवर्तनको शक्ति छ। जे कुरा सिचुएसन, समय र परिस्थितिले बदल्न सक्दैन नि, प्रार्थनाले बदल्छ। प्रार्थना चाहिँ जागृतिको इन्धन हो, आगो। यो आगोको प्रवृत्ति फेरि कस्तो हुन्छ भन्दाखेरि हामी जागृति जागृति भन्छौँ, परमप्रभुको आगो अभिषेक हो, परमप्रभु पवित्र आत्माको आगो भन्छौँ। यो आगोको प्रवृत्ति के हुन्छ भन्दा जलाउन हो। सल्किन्छ, जलाउँछ, जब जलिसकेपछि फेरि निप्छ। जब पवित्र आत्माको आगो लाग्छ, यदि हामी प्रार्थनाको जीवन छैन भने त्यो आगो निप्छ, आगो निप्छ। आज हेर्नुहोस् त, थुप्रै विश्वासीको जीवनमा आगो निभेको छ प्रियहरू, आगो निभेको छ, छैन आगो। धेरै दुष्ट आत्मा लागेकोले म प्रार्थना गर्छु, दुष्ट आत्मा आउँछ, त्यससँग त केही छैन, त्यसलाई त म अब हेर्नु त दुष्ट आत्मा किन थाहा छ? आगो नभएको कारणले गर्दाखेरि। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यदि साँच्चै तपाईँको जीवनमा त्यो अभिषेकलाई देख्न चाहनुहुन्छ, त्यो आगोलाई देख्न चाहनुहुन्छ, साँच्चै तपाईँको परिवारमा, तपाईँको आर्थिक क्षेत्रमा, तपाईँको शारीरिक क्षेत्रमा, तपाईँको पारिवारिक क्षेत्रमा तपाईँको बदलाव देख्न चाहनुहुन्छ, परिवर्तन देख्न चाहनुहुन्छ भने मण्डली, ओ तपाईँले घुँडा टेक्न सुरु गर्नुहोस्। जब तपाईँ घुँडा टेक्न सुरु गर्नुहुन्छ, ओ स्वर्गमा भएको त्यो अभिषेकको त्यो ढोकाहरू खोलिन सुरु गर्छ, तपाईँको जीवनमा शक्तिशाली चङ्गाइ र छुटकारा बन्न सुरु गर्छ। तपाईँको परिस्थिति उस्तै रहँदैन प्रिय। किनभने यो कुरा मैले भोगेको छु, देखेको छु, गवाही म हो प्रियहरू। प्रार्थनाको जीवन। जोन हाइट भन्ने प्रभुको दास यस्तरी प्रार्थना बस्थ्यो, ऊ प्रार्थना बसेको ठाउँ नै खाल्टा पर्थ्यो भन्थ्यो। के तपाईँ र मेरो घुँडा कहिले 1 घन्टा बढी हामी टेकेका छौँ? 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा। हामीलाई ऋण तिर्नको लागि, हामीलाई समस्या समाधान हुनको लागि, हामीलाई रोग निको पार्नको लागि कति घन्टा दौडिन्छौँ होइन? कहाँ पुग्छ? 4 घन्टा घुँडा टेक्न सुरु गर्नुहोस् त दिनको।
तपाईँको जीवनमा के हुन्छ? हालेलुया। 4 घन्टा, 1 घन्टा, 2 घन्टा तपाईँ घुँडा टेक्न सुरु गर्नुहोस्। इन्डियाको महाराष्ट्रमा एउटा पण्डिता रमाबाई भन्ने एकजना महिला दिदी, पण्डिता रमाबाई भन्ने महिला दिदीको दर्शन के थियो भन्दाखेरि अनाथ बालबालिकाहरू अनि जो चाहिँ एकदमै समस्या शारीरिक रूपमा अपाङ्गहरू छ, अनि उनीहरूलाई चाहिँ एउटा ठाउँमा ल्याएर जम्मा गरेर उहाँले के गर्न सुरु गर्नुभयो? पाल्न सुरु गर्नुभयो। अनि जतिजनालाई उहाँले सोरेर ल्याउनुहुन्थ्यो अपाङ्गहरू अनि एकदमै गरिब अनि मन्दबुद्धिका बच्चाहरूलाई अनि प्रार्थना गर्न सिकाउनुहुन्थ्यो। थाहा छ, सबैजना प्रार्थना गर्न सुरु गर्दाखेरि के भयो? गाउँलेहरू उर्लेर आयो। राति राति सबैजना बेलुका खाना खाएर उनीहरू प्रार्थना गर्दै थिए। मानिसहरू सबै होला घेऱ्यो त्यो घरलाई, सबैको हातमा बाल्टिन, सबैको हातमा के अरे पानीको गाग्रैहरू थियो। अनि कसैले ढोका टकटक, ढोका खोला, बाहिर निस्क्यो, बाहिर निस्क्यो। अनि त्यो के अरे पण्डिता रमाबाई, त्यो इन्डियाको महाराष्ट्रमा घटेको सत्य घटना। अनि उहाँ चाहिँ दौडेर आउनुभयो बाहिर ढोका खोलेर, के भयो? उहाँ चाहिँ झसङ्गै मान्छेहरू सबै गाउँलेहरू, ओ बाहिर निस्क तिमीहरू बाहिर, तिमीहरूको घरमा आगो लाग्यो। हँ, आगो लाग्यो? कसरी लाग्यो आगो? खै छैन त, हेर्नुहोस् त आगो त छैन। सबैजना हेर्छ घरमा त आगो छैन, तर उहाँले बाहिरबाट हेर्दा पुरै घर आगो लागेको देखेको थियो। थाहा छ प्रियहरू के थियो त्यो रहस्य? त्यो चाहिँ परमेश्वरको आगो थियो। हालेलुया। सबै छक्क परेर उनीहरू हाँस्दै गए प्रियहरू। त म चाहन्छु जब तपाईँ घरमा घुँडा टेक्न सुरु गर्नुहुन्छ, प्रार्थना गर्नु, तपाईँको घर वरिपरि नि एउटा यस्तो सुरक्षाको कवच पैदा हुन्छ। स्वर्गदूतहरू आगोको रथहरूले तपाईँको घरलाई सुरक्षा गर्न थाल्छ। हालेलुया। भजन सङ्ग्रह 91 भन्छ। अनि कसको ताकत त्यो आगोको पर्खाल तोडेर भित्र आउन सक्छ? कुनै क्यान्सर सक्छ? कुनै दुष्ट आत्मा सक्छ? सक्दैन प्रियहरू। कुनै रोग सक्दैन। म तपाईँलाई उत्साह दिन चाहन्छु, त्यो आगो पठाउने परमेश्वर अहिले पनि जीवित हुनुहुन्छ, जिउँदो हुनुहुन्छ। एलियालाई आगो पठाउने परमेश्वर जिउँदो हुनुहुन्छ। तपाईँहरू मैले साधारण परमेश्वरलाई विश्वास गरेका छैनौँ प्रियहरू। हाम्रो विश्वासको लेभललाई बढाउनु पर्यो, प्रार्थनाको लेभललाई हामीले बढाउनु पर्छ प्रियहरू। यतिले हुँदैन, अझै अझै अझै। हालेलुया। हामी घुँडासम्म मात्रै छौँ, हामी कम्मरसम्म मात्रै होइन, परमेश्वरको त्यो अभिषेकमा त चुर्लुमै डुब्नुपर्छ। आज म तपाईँलाई भन्छु, प्रार्थनामा समय बिताउन सुरु गर्नुहोस्, नआत्तिनुहोस्। तपाईँको छोरालाई हेरेर, तपाईँको छोरीलाई हेरेर, तपाईँको बुवालाई हेरेर, तपाईँको आमालाई हेरेर, तपाईँको परिस्थितिलाई हेरेर, तपाईँको ऋणलाई, तपाईँको भविष्यलाई हेरेर नआत्तिनुहोस्, घुँडा टेक्न सुरु गर्नुहोस्। परमेश्वरले बाटो बनाउन सुरु गर्नुहुन्छ। हालेलुया। अर्को कुरा अङ्गीकार, घोषणा, अन्तिम। नेहेमिया भन्ने एकजना कतिजनालाई थाहा छ बाइबलमा? नेहेमिया जसले यरूशलेमको पर्खाल बनाउनु भयो है। नेहेमिया पढेको छ, पढ्नुहोस् है त, बाइबल सबै पढ्नुपर्छ। बाइबलमा एकजना अगुवा थियो नेहेमिया, जो चाहिँ एउटा राजाको दरबारमा एउटा कचौरा टक्र्याउने काम गर्थ्यो, नोकरको काम गर्थ्यो। ऊ एउटा दास थियो। तर उसले के सुन्यो भन्दाखेरि यरूशलेमको मन्दिर चाहिँ ध्वस्त पारिएको छ, सबै पर्खालहरू नष्ट बनाएका छन्, परमेश्वरको मन्दिर नष्ट पारेको छ। उसको मनमा जलन भयो, उसलाई गाह्रो भयो, म त राजदरबारमा छु तर मेरो परमेश्वरको मन्दिरको पर्खालहरू भत्काइएको छ। उसलाई जलन भयो प्रियहरू, उकुस मुकुस भयो, सहनै सकेन, उकुस मुकुस भयो, प्रार्थना गर्यो, उसले सकेन। एक दिन राजा गयो, भन्छ सरकार मलाई मेरो देश जान दिनुहोस्, किनभने मेरो देशमा परमेश्वरको मन्दिर भत्किएको छ, मैले परमेश्वरको मन्दिर बनाउनु छ, मलाई जान दिनुहोस्। राजाले भन्यो जाऊ। थाहा छ नेहेमियाले स्वर्गको परमेश्वरसँग प्रार्थना गरे। त्यसपछि पर्खाल बनाउनको लागि बेबिलोनबाट ऊ इजरायलतर्फ हिँड्यो। के भएको छ? बिच बाटोमा अरबीहरू अरू मानिसलाई भेटेर उसलाई गिल्ला गरेको छ, उसलाई चिढाएको छ, त कहाँ जान सक्छ, तैँले सक्दैनस्, मजाक गरेर उडाएको छ, नाना भाती भनेको छ बिचरा नेहेमियालाई। अनि नेहेमिया 2 अध्यायको 20 तपाईँले हेर्नुभयो भने त्यहाँ उनले एउटा के घोषणा गरेको छ भन्दाखेरि, तर मैले उनीहरूलाई यो जवाब दिएँ, स्वर्गका परमेश्वरले हामीलाई सफल तुल्याउनु हुनेछ। हालेलुया। उनीहरूलाई जवाब दिएछ। उसले के घोषणा गर्थ्यो? स्वर्गको परमेश्वरले हामीलाई सफल तुल्याउँछ। आज यो घोषणा गर्नुहोस्, डाक्टरले परिस्थितिले जेसुकै भनोस्, परमप्रभुले काम गर्नुहुन्छ प्रियहरू। हालेलुया। नेहेमियाको सामुन्ने यो चुनौती गाह्रो थियो। किन भन्दाखेरि जब उनी यरूशलेमको पर्खाल त्यो ध्वस्त पारेको त्यो पर्खालको नजिक पुग्यो नि, समस्या जटिल थियो, मानिसहरू विरोध गर्दै थिए, पर्खाल निर्माण गर्छ, तिमीहरूलाई काट्छु भन्दै भने, तिमीहरूलाई मार्छु भनेको थियो। छिमेकी देशहरू उनीहरूको पक्षमा थिएनन्, उनीहरूसँग स्रोत साधन थिएन, पैसा थिएन, परिस्थितिहरू पर्थे, विभिन्न हालातहरू, अनि धेरै गाह्रो परिस्थिति। तर नहेम्याहले के भने, परमप्रभुले मन्दिरको यो पर्खाल बनाउन सहायता गर्नुहुनेछ। म उत्साह दिन चाहन्छु। मन्दिर निर्माण भयो, पर्खाल निर्माण भयो। आज तपाईँको ऋणको अवस्था है, धनको राम्रो अवस्था तपाईँको न, मेन पावर तपाईँसँग, आसपासका मानिसहरू, संस्रोत साधनहरू तपाईँसँग नहोला, तपाईँको जीवनमा भनेको जस्तो परिस्थिति नहोला, तर एउटा कुरा छ, स्वर्गको परमेश्वर तपाईँसँग हुनुहुन्छ। तपाईँलाई सफल बनाउनु हुने परमेश्वर, तपाईँलाई दिनुहुने परमेश्वर, तपाईँलाई जुटाउनु हुने परमेश्वर तपाईँसँग हुनुहुन्छ। प्रार्थना गरेपछि नहेम्याहले घोषणा गरे अनि साँच्चै नै पर्खाल मन्दिर निर्माण भयो। आज म तपाईँलाई उत्साह दिन चाहन्छु। आज एउटा घटना, एउटा वास्तविक घटना मैले बताएको छु युट्युबमा, तपाईँले सुन्नुभएको होला, कतिजनाले कति सुन्नुभएको छैन, तर यो विस्तृतमा बताउनु छ। एउटा अमेरिकामा एउटा घटना घट्यो। अन्तिममा के घटना घट्यो भन्दाखेरि एकजना दिदी जसको श्रीमानले उसलाई छोडेर गयो, अनि उसले आफ्नो एउटै मात्र छोरीलाई एकदमै स्याहार सुसार माया गरेर अब उनै मेरो जीवन हो भनेर उसले छोरीलाई लालन पालन गरिन्, छोरीलाई हुर्काइन्, छोरीलाई पढाइन्, दिनदिनै छोरीलाई यति माया गर्थिन्। तर के भयो एक दिन थाहा छ, छोरी चाहिँ ड्रग एडिक्ट भयो, गलत साथीहरूसँग सङ्गत गर्ने, रातभरि डिस्को जाने, रातभरि नआउने, मम्मीसँग झर्किने, कुरा गर्ने, रिसाउने, गाली गरिदियो भने घरै नआउने है, घरै नआउने, अनि खालि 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 जहिले पनि किचकिच गर्ने, जहिले पनि रिसाउने, जहिले पनि कस्तो आमा मैले भेटेँ भनेर जहिले पनि आमालाई सराप्थ्यो अरे। जुम्म भएर आउने त छोरी के भएको त यस्तो, जहिले सम्झाउँदा पनि नसम्झिने। सुन्नुहोस् के भयो थाहा छ, त्यो आमा निराश भयो। एक दिन सहनै नसकेर उसले आफ्नो पास्टरलाई फोन लगायो, भन्यो मेरो छोरी मातेर आएको छ, 3 दिनपछि घरमा आएको छ, उसको अवस्था यस्तै छ, कहिले पनि ऊ सुध्रिँदैन, न चर्च जाऊँ भन्दा चर्च जाँदैन, नखा भन्दा न, जे जे मैले नगर भन्छु त्यही कुरा गर्छ यसले। मलाई त आज आएर के भन्यो, बरु म गर्भमा मरेको भए हुन्थ्यो, किन मलाई जन्म दियो, तिमी कस्तो आमा हो, तिमीलाई धिक्कार भनेर मलाई सराप्यो। पास्टर बा मेरो लागि प्रार्थना गर्नु, मेरो छोरीको लागि प्रार्थना गरिदिनु। थाहा छ के भयो, त्यो दिदीले यति रुँदै रुँदै पास्टरलाई आफ्नो कथा, आफ्नो व्यथा पोखाइन्। अनि पास्टरले त्यति बेला एउटा बाइबलको पद त्यो दिदीलाई दियो, हितोपदेश 31:28 पद, हितोपदेश 31:28 पद टिपेर राख्नुहोस् यदि तपाईँका छोराछोरीहरूलाई प्रार्थनाको आवश्यक छ। पास्टर बाले एउटा वचन दिए, हितोपदेश 31:28 पद, त्यहाँ यसो लेखिएको छ, तिनका छोराछोरीहरू खडा भएर तिनलाई धन्य भन्छन्, तिनका पतिले यसो भनेर तिनको प्रशंसा गर्छन्। यो बाइबलको पदलाई त्यो दिदीले दिनु घोषणा गर्नलाई पास्टर बाले भन्नुभयो, दिदी बिहान बेलुका यो पदलाई घोषणा गर्नु। अनि त्यो दिदीले के गरे, भित्तामा टाँसिन्, छोरीको कोठामा टाँसिन्, आफ्नो बेडरुममा जताततै बिहान बेलुका घोषणा, मेरो छोरीले मलाई धन्यको भन्नेछन्, मेरो छोरीले मलाई धन्यको भन्छ, मेरो छोरीले मलाई धन्यको भन्नेछ। तर झन् के भयो, झन् छोरी बिग्रिन थाल्यो, झन् घरै नआउने हुन थाल्यो, झन् खाएर मातेर आउने, ड्रग खाएर दुब्लाएर यस्तै हुन थाल्यो, झन् गाह्रो हुन थाल्यो, झन् डरलाग्दो हुन थाल्यो। तर त्यो दिदीले नि, त्यो आमाले घोषणा गर्न बन्द गरिनन्, भने मेरो छोरीको जीवनमा परिवर्तन हुनेछ, म एक धर्मी हुँ, मेरो बच्चाले मलाई धन्यको भने, मेरो छोरीले एक दिन मलाई धन्य के भनेछन्, धन्य के भनेछन्। उनले घोषणा गर्ने थिए, घोषणा गर्ने, घोषणा गर्ने, घोषणा गर्ने। एक दिन चर्चमा वर्सिप भइरहेको थियो, सबैजना आराधना गरिरहेका थिए, तर पछाडिबाट एकजना केटी बेसरी रोइरहेको, चिच्याइरहेको आवाज सुन्यो। सबैजना झसङ्ग भए, कसको आवाज, को रोइरहेछ यति साथै पछाडि। जब उसको आमाले पछाडि फर्केर हेरी, त्यो छोरी घुँडा टेकेर रोइरहेको थिए, भन्दै थिए, अब परमेश्वर म तपाईँमा फर्केर आउँछ। हालेलुया। के भइन्, त्यही दिन उनीले पश्चाताप गरेन्, त्यो छोरीले आफ्नो गलत साथीसँग त्यागिन्। अनि बिहानै उठेर के भनिन् थाहा छ, मम्मी मलाई आशिष दिनुहोस्। आशिष थापिन्। उनले भनिन्, उनले के भनिन् आमालाई भन्दा, you are my bless mother. Hallelujah. तपाईँ मेरो आशिषित आमा हुनुहुन्छ। घोषणा गर्न सुरु गर्नुहोस् प्रिय।
परिस्थितिसँग डराउने होइन, परिस्थितिलाई जित्ने हो। शैतानसँग डराउने होइन, शैतानलाई जित्ने हो। मसँग बोल्छस्, आजदेखि म तँलाई तेरो मुख बन्द गर्छु। हालेलुया। आजदेखि मेरो रोग, मेरो बिमार, मेरो परिस्थिति मेरो खुट्टा मुनि हुन्छ भनेर घोषणा गर्नु सुरु गर्नुहोस्। लुका 10:19 घोषणा गर्नुहोस्। याकुब 4लाई घोषणा गर्नुहोस्, 4:7लाई। तपाईँको घोषणा तपाईँ गर्नुहुन्छ भने तपाईँको परिस्थिति बदलिन्छ। आज म तपाईँलाई तीनवटा कुरा भने। नम्बर 1 के भन्नुहोस् त? विश्वास। नम्बर 2 विश्वास अनुसारको प्रार्थना। नम्बर 3 प्रार्थना अनुसारको घोषणा। हालेलुया। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। हुन्छ, हामी एकछिन आँखा बन्द गर्नेछौँ, एकछिन आँखा बन्द गर्नेछौँ। Thank you Lord Jesus. प्रभु धन्यवाद यो समयको लागि। आज तपाईँको छोराछोरीहरू जतिजना यो ढोकाबाट छिर्दै गर्दाखेरि विभिन्न समस्या, विभिन्न चिन्ताहरू, फिक्रीहरू, बोझहरू लिएर आउनुभएको थियो होला। तर आज हामीले तीनवटा उपाय दिनुभएको छ त्यो जित्नलाई। आज हामीले त्यो कुरालाई फेला पारेका छौँ, पक्रिएका छौँ। येशू तपाईँ परमेश्वरलाई धन्यवाद। आनन्द मेरो जीवनको हिस्सा हो, खुसी मेरो जीवनको हिस्सा हो, निराशा मेरो जीवनको हिस्सा होइन, अपमान मेरो जीवनको हिस्सा होइन, दुःख मेरो जीवनको हिस्सा होइन, रोग मेरो जीवनको हिस्सा होइन, ऋण मेरो जीवनको हिस्सा होइन, आशिष मेरो जीवनको हिस्सा हो। प्रभु येशू, पवित्र आत्मा, आजदेखि हामीलाई विश्वासमा जिउनलाई, विश्वास अनुसारको प्रार्थना गर्नलाई, प्रार्थना अनुसारको घोषणा गर्नलाई पवित्र आत्मा हामीलाई भित्रैदेखि शक्ति र अभिषेक दिनुहोस्। हालेलुया। प्रियहरू, हाम्रो परिस्थितिहरू अवश्य बदलिनेछ। तपाईँको जीवनमा ठुला ठुला गवाईहरू खडा हुनेछ। एक दिन यही पुलपिटमा आएर तपाईँले गवाई बाँड्नुहुनेछ, ठुला ठुला गवाई बाँड्नुहुनेछ। सारा संसारले तपाईँको गवाई सुनेर येशूलाई विश्वास गर्नुहुनेछ। हामी व्यर्थै यो ठाउँमा प्रभुले हामीलाई ल्याउनु भएको होइन, किनभने नयाँ ऋतुलाई, नयाँ सिजनलाई परमेश्वरले हाम्रो जीवनमा प्रकट गर्नुभएको कारणले आज हामी त्यो महिमाको परमेश्वरलाई विश्वास गरेका छौँ, जुन परमेश्वर साधारण परमेश्वर हुनुहुन्न। धन्यवाद परमेश्वर, आजको सेवा सङ्गति यो वचनको लागि, आत्मिक भोजनको लागि धन्यवाद। अब हामी प्रार्थनामा जानेछौँ, आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। हालेलुया।